वडा।
पर्ने गरी रंगेली नगरपालिका अन्तर्गतमा जिल्लाबाट निषेधाज्ञा जारी गरे पनि ३ गते राति १२ बजेदेखि १५ गते राति १२ बजेसम्मलाई हामीले केही वडाहरूलाई ४, ५, ६, ७लाई हामीले सिल गरेका थियौँ। सिललाई अलिकति अब सङ्क्रमणको अवस्था हेरेर आज राति १२ बजे १५ गते राति १२ बजेदेखि सिलको अवस्थालाई अलिकति फुकुलो गरेर जिल्लाको निषेधाज्ञा को अवस्थामा पुनः ल्याएका छौँ। र त्यसकारण र साथै हामीले खोपको साह्रै अभाव भएको र खोप वास्तवमा नेपाल सरकारको खोप आउँदाखेरि खोप वितरण गर्न मारामार हुन्छ भन्ने अवस्था बुझेर पहिले नै हामीले एउटा सिसिएमसीको बैठकबाट निर्णय के गरेका छौँ भने स्वास्थ्य मन्त्रालयसँग २०,००० खोप एक व्यक्ति बराबर एक खोप भनेपछि दुईटा खोप हुन्छन्, २०,००० खोप यानि कि ४०,००० डोजको लागि खरिद गर्नलाई पालिकाले आफ्नै स्रोतबाट खरिद गरी जनतालाई लगाउनका लागि स्वीकृतिका लागि स्वास्थ्य मन्त्रालयमा हामी अनुरोध गर्ने पनि निर्णय गरेका छौँ। साथै खाद्यान्न ग्यास, दुधहरू अनि निर्माण सामग्रीका सामानहरू बिहानदेखि १० बजीसम्म खुल्ला गर्ने, पसलहरू खुल्ला गर्ने र निर्माणको हकमा निर्माण कार्य तथा निर्माण कार्य ढुङ्गा गिटी बालुवा वर्कसपहरू पनि नियमित रूपले खुल्ला गर्ने निर्णय गरेका छौँ। कृषि सामग्री ढुवानी गर्नका लागि नियमित रूपले सञ्चालन गर्ने निर्णय गरेका छौँ। ब्याङ्क तथा वित्तीय संस्थाहरू हप्तामा ३ दिन दिन बिराई १० बजेदेखि १२ बजेसम्म खुल्ला गर्ने निर्णय गरेका छौँ। साप्ताहिक हटिया गुद्रीहरू निषेध नै राखेका छौँ, खुल्ला गर्न पाइने छैन। र साथै तरकारीहरू पाइप पर्ने एरियाहरू हेरी स्वास्थ्य मापदण्डको दूरीलाई मेन्टेन गरेर चोक चोकमा एरिया एरियामा बस स्ट्यान्ड एरिया, भोटुवा चोक हो, अन्य एरिया एरिया खुलाएर फुटपाथमा राखेर सब्जी वितरण गर्ने पनि साथै निर्णय गरेका छौँ। हाललाई १७ गतेसम्मलाई यो निर्णय गरिएको छ र १७ गते फेरि सिसिएमसी बैठक बसी जिल्लाको निर्णयलाई पर्खी र जिल्लाको के निर्णय आउँछ त्यसलाई हेरी मध्यनजर गरी हाम्रो पनि अवस्था रंगेलीको अवस्था हेरी पुनः फेरि १७ गते बैठक बसी निर्णय गरी जानकारी गराउनेछौँ।
वडा।
पर्ने गरी ल।